2-4 गिलास रक्सीको नाममा, 2-4 लिटर पेट्रोलको नाममा फेरि तपाईँले झुक्किएर फेरि तपाईँले मत अन्ततिर लगेर खसालिदिनु भयो भने 5 वर्ष बिग्रिन्छ, चान्चुने 5 वर्ष। हाम्रो अगाडि आयो नि त, हाम्रो अगाडि भर्खरै देखिने गरेर आजभन्दा 1 वर्ष अगाडि यो कोभिड-19 कोरोना भाइरसको संक्रमणले नेपाल नै लकडाउनमा गयो। लकडाउन अप्पर झट भए पछाडि काठमाडौँबाट सुदूरपश्चिम जानुपर्ने मान्छेले गाडीको व्यवस्था नभएपछि बिचरा हिँड्दै हिँड्दै 10 दिन 12 दिन लगाएर हिँडेर गयो। पत्रकारले बुम तेर्साएर तपाईँलाई यस्तो दुःख गरेर आफ्नो गाउँ घर फर्किराख्नु भएको छ, कस्तो लागेको छ भन्दा त्यति बेला त भन्यो, अब अर्को चुनावमा विचार गरौँला त भन्यो, फेरि चुनावको बेलामा त्यही 2 गिलास रक्सी र 2 टुक्राले बिर्स्यो भने त सकियो नि, फेरि सकेन, कुरा त सकियो। अब यस कारणले गर्दाखेरि तपाईँ हाम्रो हक अधिकार र अस्तित्व सुरक्षित गर्ने, तपाईँ हाम्रो आफ्नै माटो बिउ त आफ्नो बारीमा रोप्नु पर्यो नि त, अर्का बारीमा रोपेर पाइन्छ र? रोप्ने बेलामा पल्ला घरको बारीमा रोपेर अनि मेरो बारीमा मैले रोपे भनेर घोगा भाँच्नु खोजेर पाइन्छ र? पाइँदैन त, आफ्नो बारीमा रोप्नु पर्यो नि त। यस कारणले गर्दाखेरि अब तपाईँहरूले चिनेर के गर्नु पर्यो भन्दा यो देशको हामी अहिन्दू मूलवासी मङ्गोल गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमाई सार्की च्यामे पौडे गाइने थारू दनुवार सुनुवार जिरेल सुरेल नेवार अथवा हिन्दू आर्य क्षेत्री भन्दा बाहेक यो देशमा रहेको समग्र हामी जनताहरूको आफ्नै बारी चाहिँ के रहेछ भन्दा हाम्रो आफ्नै बारी भनेको चाहिँ यो चुनाव चिन्ह कुखुराको भाले चाहिँ हाम्रो आफ्नै बारी हो। अब तपाईँले यहाँ बिउ रोप्नुभयो भने मात्रै बल्ल फल खान पाइन्छ, नत्र भने त पाइँदैन। फेरि अर्को षड्यन्त्र सुरु हुन्छ त्यहाँनिर। यस कारणले गर्दाखेरि तपाईँ हामीले यो समयमा आउने बेलामा धेरै बुद्धि पुर्याउनु पर्ने बेला आएको छ। हामीलाई त झुक्क्याउनुसम्म झुक्क्याएको अवस्था हो। हिजोको दिनमा व्यवहारिक रूपमा झुक्क्याएको अवस्था, अहिले त कानुनी रूपमै झुक्काइसक्यो झन्। हिजोसम्म व्यवहारिक रूपमा मात्रै हिन्दू आर्य क्षेत्री बाहुनहरूको व्यवहारिक हिसाबको मात्रै विभेद थियो, तर अहिले त देशभित्र कानुनी हिसाबले नै तपाईँ हामीलाई विभेद गरिएको छ। तपाईँ हामीले देखिरहेका छौँ नि, अहिलेको यो विश्व यो संसार भनेको चाहिँ अघि नै हाम्रो आदरणीय दाइले भन्नुभयो नि त, देखेको पाइँदैन कर्ममा लेखेको पाइन्छ भनेर भन्नुहुन्थ्यो। त्यसो नि होइन, कानुनले दिए अनुसार मात्रै पाइँदो रहेछ भन्नुभयो नि त। भनेको अहिलेको यो विश्व अथवा अहिलेको यो संसार भनेको चाहिँ कानुनको व्यवस्थामा अगाडि बढ्ने संसार हो, अथवा यो अहिलेको विश्व भनेको चाहिँ रुल अफ ल अनुसार चलेको संसार हो। यो कानुनको व्यवस्थामा अगाडि बढ्ने संसारमा कानुनी हिसाबले तपाईँ संविधानभित्र तपाईँलाई संरक्षण गरेको छ भने मात्रै बल्ल तपाईँले तपाईँका आफ्नो हक अधिकारहरू प्राप्त गर्न सक्नुहुन्छ, होइन भने तपाईँलाई जहिले पनि दासै मात्रै बनाउँछ। हामीले हेरौँ न यहाँ नेपालमा पश्चिमको एउटा निर्मला पन्त भन्ने 14 वर्षको सानो बालिकालाई बलात्कार गरेर मारिदियो। यो घटनाले देशमा चर्चित रूपमा अहिलेसम्म यो घटना सेलाएको छैन। अनि फेरि महिला अधिकारको निमित्त, नारी अधिकारको निमित्त बलात्कारीहरूको विरुद्धमा भन्दै फेरि काठमाडौँमा नारा जुलुस त लाग्छ। त्यो नारा जुलुस लाग्नुभन्दा पहिला यो नारीहरूमाथिको दमन र शोषण जसले गरिराखेको छ नि, त्यो दमन शोषण गर्ने स्रोतलाई चाहिँ पहिला बन्द गर्नुपर्छ कि। स्रोत खुला राखेर तल गएर सफा गर्छु भनेर कहिले हुन्छ? त्यो किन त्यस्तो हुँदैन त भन्दा पुस माघ महिना भए पछाडि गाउँ गाउँमा हिन्दू आर्य क्षेत्री बाहुनको घरमा अहिले त गुरुङ मगर त आउने त्यही सिकिसकेको छ, स्वस्थानी पढ्ने नाममा स्वस्थानी कथा पढ्न थाल्छ। त्यो कथाभित्र एक ठाउँमा झन्डै झन्डै 80 वर्षको एउटा ब्राह्मणले 8 वर्षको बालिका बिहे गरेको कथा पढाइन्छ। त्यहाँनिर 80 वर्षको मरण लागेको बुढाले 8 वर्षको बालिका बिहे गरेको कथा पढाएपछि समाज कहिले सुध्रेर जान्छ? समाज त सधैँभरि यस्तै। फेरि अर्को कुरा, यो बलात्कार र बलात्कारीको कुराहरू यसरी चलिराखेको छ नि त। यसलाई रोक्नको निमित्त हिन्दूहरूले पूजा गर्ने जुन ब्रह्मा भन्ने उनीहरूको भगवान छ नि, ब्रह्माको चाहिँ सरस्वती भन्ने व्यक्ति अहिले उनीहरूले पूजा गर्ने ब्रह्माको चाहिँ सरस्वती
बाहुनले चाहिँ 7 वर्षको गोमालाई बिहा गरेको कुरा
पढाउँछ त्यहाँनिर। सरस्वतीलाई, सरस्वती भन्ने जुन एउटा लेडी छ, अहिले हिन्दूहरूले विद्याको देवी भनेर पूजा गर्ने, त्यो सरस्वती चाहिँ ब्रह्माको स्वास्नी पनि हो, छोरी पनि हो। ब्रह्माको पहिला छोरी भयो, छोरीसँगै सुतेर उसैले स्वास्नी बनाएर सहित उसको सन्तान विस्तार गर्दै लिएर गएको कथा छ त्यहाँनिर। अनि हिन्दूहरूले पूजा गर्ने उसको भगवान स्वयं आफै आफ्नो छोरीलाई बलात्कार गर्ने व्यक्तिलाई भगवानको रूपमा पूजा गरेपछि बलात्कारी घटना कहिले रोकिन्छ नेपालमा? भनेपछि अब के गर्नु पर्यो त भन्दा यदि बलात्कारको घटना कोट्याउने हो भने त सबैभन्दा सुरुमा बलात्कार गरेको नाममा जेल त कसलाई हाल्नु पर्यो त भन्दा हिन्दूहरूले पूजा गर्ने उसको आफ्नै भगवान ब्रह्मालाई समातेर खोजेर ल्याएर जेल हाल्नु पर्ने अवस्था आयो त्यसमा, नत्र त रोकिँदैन नि। यही घटना नेपालको सुदूरपश्चिमको निर्मला पन्त 14 वर्षको बालिकालाई बलात्कार गरेर मारिदियो। अहिलेसम्म अपराधी पत्ता लगाउन सकेन भने ठुलो आन्दोलन मचिराखेको छ।
न्याय पाउन सकेको छैन।
मैले भनिराखेको छु, बलात्कार र बलात्कारीको जुन यो घटना छ यो समाजबाट यसलाई पूर्ण रूपमा निर्मूल गर्नुपर्छ। तर कसरी गर्ने त भन्दा त्यो गर्नको निमित्त बाधक के छ भन्दा हिन्दूवाद भन्ने एउटा भाइरस बाधक छ। त्यसको स्रोतै त्यही हो, त्यसले नै उसलाई चाहिँ बाटो दिएर हुन्छ। किनभने हिन्दूवाद दर्शनले चाहिँ के भन्छ त भन्दा नारी, शूद्र र पशु भनेको चाहिँ एउटै हो भनेर पढाउँछ त्यहाँनिर। नारी, शूद्र र पशु। शूद्र भनेपछि तपाईँ हामी सबैजना परिहाल्यौँ, नारी भनेको महिला दिदीबहिनी चेलीबेटी सबै परिहाल्यो, अनि पशु, पशु भनेको गाई भैँसी कुकुर पनि पर्यो नि त्यहाँनिर। शूद्र, नारी र पशु भनेको चाहिँ एउटै हो अरे उनीहरूको मनुस्मृतिको कानुनले त्यो भन्छ। भने पछाडि शूद्र भनेको तपाईँ हामी, नारी भनेको चेलीबेटी दिदीबहिनी, अनि पशु एउटै हो भनेपछि हामी त सबैलाई पशु बनाइदियो बनाइदिएन, सबैलाई पशु बनायो नि त। यो भए पछाडि हिन्दूवाद दर्शनले चाहिँ के गरेको छ त भन्दा उनीहरूको दर्शन स्वयं आफैले नारीहरूमाथि पनि दमन शोषण गरेको छ। एउटा बाहुनको घरमा अथवा क्षेत्रीको घरमा त्यो घरको बाहुन बाजेले, बाहुनको छोराले, नातिले जति अधिकार पाउँछ त्यो घरको छोरी बुहारीहरूले कहिले पनि त्यति अधिकार कहिले पनि पाउनै सक्दैन। यो कसरी सक्दैन त? यसलाई व्यवहारिक रूपमा तपाईँ हामीले केलाएर हेऱ्यौँ भने हामी मङ्गोलहरू भनेको चाहिँ मातृसत्तात्मक संस्कारबाट हुर्केर आएको समुदायहरू। हिन्दू आर्य क्षेत्री बाहुनहरू भनेको चाहिँ पितृसत्तात्मक संस्कारबाट हुर्केर गएको समुदाय हो। हिन्दू आर्य क्षेत्री बाहुनको समुदायभित्र एउटा घरको बाजेलाई जति एउटा अधिकार हुन्छ त्यो घरको बज्यूलाई त्यो अधिकार कहिले पनि हुँदै हुँदैन। म गोर्खाको एउटा कार्यक्रममा गएको थिएँ, त्यो कार्यक्रममा त्यो घरको एउटा बाहुनी बजै रहेछ, गएर गफ यसो यसो कुरा गरेको त धुरु धुरु रोएर भन्यो, हो बाबु हाम्रो घरमा त सबै यो हुनु सम्मको भएको छ भन्नुहुन्छ। जहिले पनि अहिले पछिल्लो समयमा सुध्रियो होला, तर इतिहासलाई केलाउने भने बाहुन र क्षेत्रीको घरमा खाना पकाउने बेलामा 3 तहको खाना पाक्थ्यो। खाना 3 तहको, सबैभन्दा माथि चाहिँ सक्लो राम्रो चामल, त्योभन्दा मुनि एउटा चामलको टुक्रेको कनिका चामल, त्यसको पिनमा चाहिँ मकैको पिठो हुन्थ्यो। त्यो माथि भएको सक्लो चामलको भात चाहिँ बाहुनको घरको बाजेले खाने थियो, अरूले खान पाउँदैन। त्यसको बिचको कनिकाको भात छोराले खाने,
खान्थ्यो नि त पहिला च्याङ्लोको भातहरू
त्यो चाहिँ छोराले खाने। अनि पिठो जुन हुन्छ त्यो पिठो चाहिँ नातिको भागमा आउँछ। बुहारीको भागमा के पर्छ भने त तपाईँ जहिले पनि पहिला पहिला, अहिले त सुध्रियो होला, सुध्रिनु नै पर्छ, फेरि सुध्रेन भने त फेरि खैना छैन, सुध्रिनै पर्छ। पहिला पहिला बाहुनको घर छेउछाउतिर तपाईँ पुग्नुभयो भने बुहारीको काम भनेको त्यो भाँडाबाट निस्किँदै ननिस्किने त्यहाँ टाँसिएको जुन खाना छ त्यसलाई बजाएर निकालेर खानुपर्ने अवस्था हुन्थ्यो उनीहरूको,
पन्यौटी टङ टङ बजाएर खाने।
टङटङ बजाएर खान्थ्यो। यस्तो व्यवस्था थियो। अब त परिवर्तन हुनै पर्यो फेरि। अनि मङ्गोलहरू र आर्यहरूमा यो मातृसत्तात्मक र पितृसत्तात्मकको कुरा छ नि। मङ्गोलहरूको घरमा हेर्नुहोस् त, एउटा बाहुनको अथवा क्षेत्रीको घरमा एउटा बुहारीले, तपाईँ कतिजना लगाइराख्नु, यो हातमा लगाउने चुरा, यो सिन्दुरहरू, पोतीहरू, नाकसाक छेड्ने कुराहरू छ नि, यो सबै कुरा त हिन्दू संस्कारले थिचिएको कुराहरू मात्रै हो। यो मङ्गोल समुदायभित्र छैन। नारी अधिकारको कुरा गर्ने अनि त्यहाँबाट नारीलाई दास बनाएर कहिले हुन्छ यहाँ? यो नाक छेड्ने, कान छेड्ने, पोते लाउने, यो सिन्दुर लाउने, चुरा लाउने, पाउजो लाउने, यो किन गरे रहेछ भने त त्यहाँ त षड्यन्त्र रहेछ। किनभने सन् 1495 भारतबाट नेपाल भित्रिने बेलामा त क्षेत्री बाहुनहरू त पुरुष मात्र आएको, नारी त आएको होइन, आफू मात्रै भागेर आएको। नेपालमा आएर सन्तान विस्तार गर्ने बेला त आफ्नो त थिएन चेलीबेटी। अनि मङ्गोल समुदायकै राम्रो राम्रो लिएर गएको त भने त्यति बेला मङ्गोल समुदायको पनि त्यतिकै त लगेन। षड्यन्त्र के गर्यो भन्दा हिन्दूको वेद पढेर के भन्यो भने, ल हेर बाबु तेरो घरमा त रुद्री चण्डीको पाठ लगाइरहेको छु, अब बाहुनलाई पण्डितलाई खुसी बनाइस् भने तेरो घरमा भलो हुन्छ, दुखी बनाएर पढाइस् भने त तेरो घर त खली खँगार भएर जान्छ। के गर्नु पर्यो त बाजे, तपाईँको तपाईँलाई खुसी गर्नलाई के गर्नु पर्यो त भन्दा सुरुमा उनीहरूले के मागे? सुरुमा उनीहरूले के मागे भन्दा छेत्री बाहुनहरूले सुरुमा सबैभन्दा सुरुमा घाँस बाँस कपास मागे। घाँस बाँस कपास पाइसके पछाडि गौदानको नाममा बाहुनलाई चाहिँ गाई दान गर्यो भने चाहिँ पुण्य हुन्छ, त्यसलाई चाहिँ गौदानको नाममा गाई मागे। गाई मात्रै भएर त भएन, गाई चराउने ठाउँ पनि चाहियो, बाँध्ने ठाउँ पनि चाहियो। गाईले मात्रै त भएन, मलाई त भूमिदानको नाममा जग्गा पनि दान गर्नुपर्छ तैँले भने पछाडि भूमिदानको नाममा जग्गा पनि दान गरिदियो। जग्गा पनि भयो, गाई पनि भयो। अब फेरि स्याहार सुसार त गर्नु पर्ला, कसले गरिदिने? आफू त पण्डितै गर्दै हिँड्नु पर्यो। अब के चाहियो भन्दा कन्यादानको नाममा राम्रो राम्रो छोरी चेली चाहियो, लग्यो सबै। कन्यादानको नाममा लग्यो छोरी चेली फेरि। अब के चाहियो बाजे, अब फेरि भन्नुहोस् त भन्दा सबै कुरा भयो बाबु, अब एउटै कुरा चाहियो। के चाहियो भने अब अन्तिममा मलाई जम्मा मतदान भए पुग्छ बाबु भनेपछि हर तेरिका छोरी पनि दियो, जग्गा पनि दियो, गाई पनि दियो, जाबो मतदान लखा हुन हालिदिएको, देशै लग्यो लगेन पाउने खतम बनाइदिइसक्यो, देश नै बर्बाद बनाइदियो। अनि सुन्नुहोस् है।